नेपाली फिल्म उद्योगमा केही जोडी छन् जसले सिनेमा केवल व्यापार मात्र होइन, सामाजिक संवाद, संस्कृति र सौन्दर्यको निरन्तर अभ्यास पनि हो भन्ने कुरालाई प्रमाणित गरेका छन्। त्यस्ता दुर्लभ र सफल सहकार्यमध्ये निर्देशक तथा लेखक माओत्से गुरुङ र अभिनेता दयाहाङ राईको जोडी विशेष रूपमा उभिएको छ। समयक्रमसँगै यी दुई सर्जकको नेपाली सिनेमामा नमुना जोडी बनेको छ, जसले व्यापारिक सफलता मात्र होइन, दर्शकको भावना र सोचमा समेत गहिरो असर छोडेको छ। दयाहाङ अभिनयमा मानवीय जटिलता, जीवनका अन्तर्विरोध र समाजका विविध रङलाई पर्दामा जीवन्त पार्न सिद्धहस्त छन्। उनी पात्रसँग आत्मसात हुने दुर्लभ प्रतिभा भएका अभिनेता हुन्। अर्कातर्फ माओत्से गुरुङको दृष्टिकोण सधैँभरि मौलिक, संवेदनशील र समकालीन रहँदै आएको छ। उनी स्क्रिप्टले संवादमा देखिने गाउँको गन्ध, भूगोलको टेक र जनजीवनको चित्कार पर्दा मार्फत दर्शकको मुटु छुन्छन्। यी दुईबीचको पेसागत सहकार्यको औपचारिक आरम्भ सन् 2016मा प्रदर्शित फिल्म पुरानो डुङ्गाबाट भएको हो। फिल्ममा माओत्से कथा लेखक तथा अभिनेता थिए भने दयाहाङ प्रमुख भूमिकामा देखिए। पुरानो डुङ्गाले तत्कालीन नेपाली फिल्म बजारमा आश्चर्यजनक सफलता प्राप्त गर्दै पहिलो दुई दिनमै 1 करोड रुपैयाँ भन्दा बढी आम्दानी गर्यो। त्यसपछि उनीहरूले सँगै काम गरेका थुप्रै फिल्महरू आए। कबड्डी, साइली, दिमाग खराब, कारसाङ, अन्जिला। तीमध्ये सबैभन्दा बढी चर्चित बनेको श्रृङ्खला हो कबड्डी। कबड्डीले नेपाली फिल्मलाई काठमाडौँको साँघुरो र सहरिया सन्दर्भबाट बाहिर निकालेर ग्रामीण भूगोल र जनजीवनतर्फ डोर्यायो। यो फिल्मले 2.6 करोड कमाउँदा त्यसको दोस्रो संस्करणले 10 करोड नाग्यो। यो संस्करण कबड्डी 4 the final म्याचले झन्डै 22 करोडको बक्स अफिस कलेक्सन गर्यो। माओत्से गुरुङको निर्देशन यात्राको सुरुवात गुरुङ भाषाको फिल्म सिरिसुबाबाट भएको थियो। फिल्मले भाषिक तथा जातीय पहिचानको सवाललाई कलात्मक शैलीमा उठायो। त्यसपछि उनले निर्देशन गरेको दोस्रो फिल्म दयारानीमा दयाहाङ राई पुनः प्रमुख भूमिकामा देखिए। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको धेरै आम्दानी गर्ने 25 फिल्मको सूचीमा माओत्से र दयाहाङको सहकार्यमा बनेका फिल्म प्रमुख रूपमा समावेश भएका छन्। माओत्सेले आफ्नै निर्देशनमा फेरि नयाँ फिल्म पेन्सन पट्टा निर्माण गर्ने भएका छन्। यस चलचित्रमा दयाहाङ अनुबन्धित भइसकेका छन्। माओत्से गुरुङ फिल्म्सको ब्यानरमा निर्माण हुने पेन्सन पट्टाको कथा पनि गुरुङले नै लेखेका हुन्। फिल्म कार्तिकको तेस्रो साताबाट फ्लोरमा जाने तयारीमा छ। निर्देशक गुरुङले यो सहकार्यलाई अझ परिष्कृत रूपमा अगाडि बढाउँदै दर्शकमाझ अर्को उत्कृष्ट फिल्म प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दयाहाङ र माओत्से बीचको सम्बन्ध केवल पेसागत मात्र नभई व्यक्तिगत रूपमा पनि निकट छ। उनीहरूको गहिरो मित्रता, साझा दृष्टिकोण र सृजनात्मक विश्वासले सँगै काम गर्न सहज बनाएको छ। माओत्सेले लेख्ने कथामा दयाहाङको अभिनय स्वाभाविक रूपमा फिट हुने हुनाले दर्शक पनि कथासँग भावनात्मक रूपमा जोडिएको पाइन्छ। उनीहरूको सहकार्यले नेपाली सिनेमामा सामाजिक, सांस्कृतिक र पारिवारिक मूल्य उजागर गर्दै नयाँ दिशा दिन सफल भएको छ।